हिरण्याक्षको वध जब भगवानले वराह अवतार लिएर गर्नुभयो, तत्पश्चात हिरण्यकशिपु भगवान विष्णुको कट्टर दुश्मन बनेको। कसरी हुन्छ, के गरेर हुन्छ, यो विष्णुलाई मारेरै छोड्छ। तर भगवानलाई मार्नको लागि, विष्णुलाई मार्नको लागि त शक्ति चाहियो नि पहिले। अब त्यो शक्तिको खोजीमा तपस्या गर्नको लागि हिँड्न कयाधुलाई भन्न लाग्यो के हे कयाधु, अब म वर्षौंसम्म आउँदिन होला, म तपस्याको लागि हिँडेको, यो राजकाज सम्हाल्नु है। आफ्नी धर्मपत्नीलाई यति भनेर हिरण्यकशिपु तपस्याको लागि त गयो। तर गएर जहाँ तपस्या गरिरहेको थियो नि त्यहाँनिर देवताहरूले छल गर्दिन लाग्यो। यता हिरण्यकशिपु ब्रह्मदेवको तपस्या गर्दैछ। ओम ब्रह्मणे नमः। देवताहरूले के गरिदिए, त्यहीँ छेउको वृक्षमा आएर भन्न लाग्यो, ओम नमो नारायणाय। यताउति हेर्न लाग्दछ कि मैले तपस्या गरेको ठाउँमा आएर मेरै शत्रुको नाम कसले लिँदैछ, कतै पनि कसैलाई देख्दैन। पुनः दोहोऱ्याउन लाग्दछ, ओ ब्रह्मणे नमः। फेरि देवताहरू भन्न लाग्दछन्, ओ नमो नारायणाय। बारम्बार यो क्रम दोहोरी नै रह्यो। यसरी दोहोरिरहेपछि बेलुकीको समयमा हिरण्यकशिपु घर फर्केर आउन लाग्यो। कयाधुले भन्न लाग्यो, होइन हजुर त वर्षौंसम्म आउँदिन भनेर जानुभएको थियो, साँझ नपरी घर आइपुग्नु भयो नि। तब हिरण्यकशिपुले भन्न लाग्दछ, म जहाँ तपस्या गर्नको लागि भनेर गएको थिएँ त्यहीँनिर मेरो शत्रुको नाम कसैले उच्चारण गरिरहेको थियो, त्यसैले म फर्केर आएँ। के भन्दै थियो त? त्यही नमो नारायण के भन्दै थियो। के भन्यो अरे? अलि राम्ररी भन्नुहोस् न। त्यही के नमो नारायण कसो भन्दै थियो। एक एक गरी 108 चोटि उच्चारण गराएकी थिए कयाधुले हिरण्यकशिपुलाई भगवानको यो नाम। भोलिपल्ट तपस्या गर्नको लागि हिरण्यकशिपु गयो। यो चोटि भने फर्केर आयो। आफ्नो चरण पादुकाको बुढी औँलाले माता पृथ्वीलाई स्पर्श गरेको छ अनि एउटा चरण पादुका माथि अर्को चरण पादुका राखेको छ घुँडामा, अनि दुई हात माथि गरेर मूल मन्त्र त्यही छ, ओम न ब्रह्मणे नमः। वर्षौंसम्म तपस्या गर्न लाग्यो। यसरी वर्षौंसम्म कठोर तपस्या गर्न लागिसकेपछि ब्रह्माजीले दर्शन दिन लाग्नुभयो, हे बाबु, तिम्रो तपस्यादेखि म प्रसन्न छु, तसर्थ वरदान माग। यस्ता तरिकाले भन्न लागिसकेपछि हिरण्यकशिपुले भन्न लाग्दछ, हे ब्रह्मदेव, यदि हजुर मदेखि प्रसन्न हुनुहुन्छ भने मलाई अजर अमर बनाइदिनुहोस्। ब्रह्माजी भन्न लाग्नुहुन्छ, बाबु म आफै अजर अमर छुइनँ, तिमीलाई कसरी अजर अमर बनाइदिनु, यो त असम्भव छ। योदेखि बाहेक अरू कुनै वरदान माग। यस्ता तरिकाले भन्न लागिसकेपछि हिरण्यकशिपुले भन्न लाग्दछ, हे ब्रह्मदेव, त्यसो भए हजुर मदेखि प्रसन्न हुनुहुन्छ नि, मैले मागेका वरहरू हजुरले दिनुहुन्छ नि। बाबु मागेर त हेर। तब त हिरण्यकशिपुले वरदानको लाइन लगाइदियो। भन्न लाग्यो, त्यसो भए मसँग प्रसन्न हुनुहुन्छ भने सुन्नुहोस्, भित्र पनि नमरौँ, बाहिर पनि नमरौँ, तल पनि नमरौँ, माथि पनि नमरौँ। अझै छन्, भर्खर सुरु मात्रै हुँदैछ। कुनै शस्त्रले पनि नमरौँ, कुनै अस्त्रले पनि नमरौँ, कुनै जीवद्वारा पनि नमरौँ, कुनै मनुष्यद्वारा पनि नमरौँ। यति मात्र कहाँ हो र, अझै वरदान बाँकी नै छ प्रभु। म 12 महिनामा कुनै पनि महिनामा नमरौँ, अनि हजुरको सृष्टिमा जति पनि चिजहरू छन् ती चिजहरूद्वारा कुनै पनि हजुरको सृष्टिद्वारा म मर्दै नमरौँ।
यस्ता तरिकाले वरदान माग्न लाग्दछ। हे बाबु, तिमीले यो वरदानै मागेको हो, यति धेरै वरदान दिनको लागि त असम्भव छ, कसैले कसैलाई पनि दिँदैन। तर पनि ताति मे दुर्लभ पुंसा यान वृणीसे वरान मम तथापि वितराम्यङ्ग वरान यद्यपि दुर्लभ। यो असम्भव हुँदा हुँदै पनि तिमी जस्तो भक्त अब मेरो कोही पनि हुने छैन। तसर्थ यी सारा वरदानहरू म तिमीलाई प्रदान गर्दछु। तथास्तु हो। ब्रह्माजीले वरदान त दिनुभयो। हिरण्यकशिपुले सोच्यो म त साँच्चै अजर अमर भएँ। अब हिरण्यकशिपुले सबैभन्दा पहिले स्वर्गलोकमा गएर आक्रमण गर्न लाग्यो। देवताहरूको भागाम भाग देवताहरू भगवान भए ठाउँमा जान लागे। भगवानले भन्न लाग्नुहुन्छ, हे देवताहरू हो, चिन्ता नगर, यो हिरण्यकशिपुको म उद्धार गर्नेछु। जतिखेर उसले आफ्नो कान्छो छोरोलाई मार्ने प्रयत्न गर्नेछ। यो हिरण्यकशिपुका चार भाइ छोराहरू थिए, लात, अनुलात, समलात र प्रहलाद नाम गरेका चार भाइ छोरा। अब यी चार भाइ छोराहरूमा कान्छा छोरा प्रहलाद, यी चाहिँ कस्ता थिए त? ब्रह्मण्य शील सम्पन्न सत्यसन्धो जितेन्द्रिय आत्मवत् सर्वभूतानां एक प्रिय सुरेतमः। ब्राह्मण भक्त, सौम्य स्वभाव, सत्य प्रतिज्ञा, जितेन्द्रिय अनि समस्त प्राणीहरूको प्रति समानताको भावना राख्ने वाला। मानौ कि यी प्रहलादलाई 11औं नम्बरको ग्रह लागेको थियो। अब हजुरहरू मनमा नै यो सोच्दै हुनुहुन्छ होला, नवग्रह त थाहा थियो, नौवटा ग्रह हैन, आचम भौरा वृष भूकेश, नौवटा ग्रह त थाहा थियो। अनि 10औं नम्बरको ग्रह कहाँबाट आयो, के हो त्यो? अनि यो 11औं नम्बरको ग्रह भनेको चाहिँ के हो? अब नौवटा ग्रह त सबैलाई थाहा छ हैन, 10औं ग्रह भनेर जामातु दशमौ ग्रह भनेर भनेको छ। 10औं ग्रह भनेको ज्वाइँ, ससुरालीले जति दिए पनि पुग्दैन। अर्को 11औं नम्बरको ग्रह, यसको नाम चाहिँ के हो त? कृष्ण ग्रह गृहीतात्मा न वेद जगदीदृशम। 11औं नम्बरको ग्रह कृष्ण नाम गरेको ग्रह, यही कृष्ण नाम गरेको ग्रह लागेको थियो। अब शनिको दशा लाग्दाखेरि के हुन्छ, के के गर्नुपर्छ सबै थाहा छ। राहुको लाग्यो भने पनि कस्तो स्वभाव हुन्छ थाहा छ, केतुको लाग्यो भने पनि के के हुन्छ थाहा छ। तर यो 11औं नम्बरको कृष्ण ग्रह लाग्यो भने त्यो व्यक्तिको स्वभाव चाहिँ कस्तो हुन्छ? अगाडि भन्न लाग्नुहुन्छ, क्वचित द्रुतति वैकुण्ठ चिन्ता सबल लोचन, क्वचित धसति तच्चिन्ता लाद ओद गायति क्वचित। कहिलेकाहीँ भगवानले मलाई छोडेर जानु, यस्तो भावनामा डुबेर रुने गर्दछ। अनि कहिलेकाहीँ भगवानका ती सुन्दर सुन्दर लीलाहरू स्मरण गर्दै एक्लै हाँस्ने गर्दछ। अनि कहिलेकाहीँ भगवानका ती भजनहरू गाउँदै गाउँदै एक्लै बाटामै भए पनि नाच्दै हिँड्दछ। यस्तो खालको स्वभाव हुन्छ यो कृष्ण ग्रह लाग्यो भने। यही कृष्ण ग्रह यी प्रहलादलाई लाग्यो। अब चार भाइ छोराहरूमध्ये यी प्रहलाद जो कान्छा थिए, यिनलाई अत्यन्त धेरै माया गर्ने गर्दथ्यो हिरण्यकशिपुले। आफ्ना अन्य तीन छोराहरूको साथमा प्रहलादजी महाराजलाई पनि गुरुकुलमा पढ्नको लागि भनेर पठाएको थियो। अब प्रहलादजी महाराज गुरुकुलमा त जानुभयो, पढ्नु पनि भयो। अब त्यो वास्तवमा गुरुकुल पनि थिएन। गुरुकुल गुरु कसलाई भनिन्छ? जसले जस्तो सुकै अवस्थामा पनि सत् शिक्षा दिन्छ उसलाई गुरु भनेर भनिन्छ। अब यी सण्डामर्क चाहिँ वास्तवमा गुरु थिएनन् भन्दै हुनुहुन्छ। यिनीहरू चाहिँ राजसेवक, यिनीहरू चाहिँ राज्यको सेवक थिए। गुरु र राज्य सेवकमा फरक पर्दछन् हैन।
गुरुले जुनसुकै अवस्थामा पनि सत् शिक्षा दिनुहुन्छ, तर राज्यको सेवकले के गर्नुपर्दछ? राज्यले जो शिक्षा निर्धारण गरेको छ त्यो पढाउनै पर्छ, चाहे त्यो गलतै किन नहोस्। तसर्थ गुरु र राजसेवकमा फरक छ। यी सण्डामर्कलाई यी राजसेवक थिए भनेर भन्दै हुनुहुन्छ। किन? हिरण्यकशिपुले जो शिक्षा निर्धारण गरेको थियो, छल कपट शस्त्र अस्त्र आदिका यिनै विद्याहरू पढाउने गर्दथे। प्रहलादजी महाराजले गएर पढ्नु पनि हुन्थ्यो, तर हृदयाङ्गम भने कहिले गर्नु भएन। एक दिन गुरुकुलबाट फर्किएर आउन लाग्नुभयो। घरमा आउने बित्तिकै हिरण्यकशिपुले काखमा राखेर सोध्न लाग्यो, एकदा सुरराट पुत्रम अङ्कमारोप्य पाण्डव पप्रच्छ कथ्यतां वत्स मन्यते साधु यद भवान। ए बाबु, तिमीले अहिलेसम्म जति पढ्यौ, यी पढेका शिक्षाहरूमा ज्ञानहरूमा सबैभन्दा राम्रो चाहिँ तिमीलाई के लाग्छ? प्रहलादजी महाराजले विचार गर्न लाग्नुभयो, अब पिताजीले राम्रो कुरा सोध्नु भएको छ त राम्रै कुरा बताउनु पर्यो। पिताजी, मैले योचोटि एउटा राम्रो कुरा जानेको छु। हिरण्यकशिपुले विचार गर्न लाग्यो, मेरो पुत्रले शस्त्र अस्त्र छलकपटको कुनै एउटा विद्या जान्यो होला, भन न त बाबु। तर प्रहलादजी महाराजले अर्कै भन्न लाग्नुभयो, तत्साधु मन्ये सुरवरे देहिना सदा समुद्वेग्न धियाम सद्ग्रह हित्वात्मपातं गृहमन्दकोपं वनं गतो य हरिमाश्रयेतः। हे पिता, यी संसारका प्राणीहरू जबसम्म मेरो मेरो भन्ने झुटो आग्रहमा परिरहन्छ नि, तबसम्म यो दुःखको दलदलमा फसिनै रहन्छ। यस्ता प्राणीहरूको लागि म त यो उत्तम मान्दछु कि वनम गतो यत हरिमाश्रयेत, वनमा गएर भगवान श्रीहरिको उपासना गर्नु नै उत्तम हुन्छ। हिरण्यकशिपु अत्यन्त क्रोधित हुन लाग्यो। फेरि मनमा नै विचार गर्न लाग्यो, केटाकेटीलाई कसैले सिकायो होला। ए बाबु, वत्स प्रहलाद भद्रम ते सत्यम कथय मामृषाः, तिमीलाई यो कुरा कसले बतायो, बताऊ भन। प्रहलादजी महाराज भन्न लाग्नुहुन्छ, पिताजी यो संसारमा सिकाउने वाला को छ अनि सिक्ने वाला चाहिँ को छ, यति बताइदिनुहोस्। यस्ता तरिकाले भन्न लागिसकेपछि हिरण्यकशिपु झन् क्रोधित हुन लाग्यो। अरे सेनाहरू, यो दैत्य रूपी चन्दनहरूको बीचमा यो कण्टक यानि कि काँडो कहाँबाट आयो? दैत्य चन्दन भने जातोयम कण्टक द्रुमाः, यो कसरी आयो? यस्ता तरिकाले भन्न लाग्यो। यता फेरि विचार गर्न लाग्यो कि केटाकेटी हो, फेरि पढेर आउँछ कि, एकचोटिलाई छोडिदिनु। पुनः गुरुकुल पढ्नको लागि भनेर जानुभयो। समय बित्दै गयो, एक दिन घर फर्किएर आउन लाग्नुभयो। त्यसै गरी हिरण्यकशिपुले काखमा राखेर सोध्न लाग्यो, बाबु अहिले त कुनै राम्रा कुराहरू जाने होला नि। प्रहलादजी महाराज मनमनै भन्न लाग्नुहुन्छ, पिताजी जहिले पनि सोध्ने बेलामा राम्रा कुरा सोध्नुहुन्छ अनि सुन्न चाहिँ नराम्रा कुरा चाहनुहुन्छ। अब राम्रा कुरा सोध्नु भएको छ भने राम्रै बताउनु पर्यो मैले। पिताजी योचोटि मैले एउटा होइन, दुईटा होइन, नौ नौवटा राम्रा कुरा जानेको छु, सिकेको छु। यता हिरण्यकशिपुले नौवटा छलकपटका विद्या जान्यो होला भनेर मक्ख पर्न लाग्यो। तर प्रहलादजी महाराजले नवधा भक्ति बताउन लाग्नुभयो। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवन अर्चनं वन्दनं दास्यं सख्यमात्मा निवेदनम। हे पिताजी, सबैभन्दा पहिले श्रवणम, भगवानका कथाहरू श्रवण गर्नुपर्दछ।
अब श्रवण गरेर मात्र हुन्छ र हुँदैन नि, कीर्तनम, कीर्तन गर्नु पर्यो नि। तर कीर्तन गर्नको लागि पहिले के गर्नु पर्यो? स्मरणम, स्मरण गर्नु पर्यो, अनि मात्र कीर्तन हुने भयो। अनि पाद सेवनम, भगवानको चरण पादुकाको सेवा गर्नु पर्यो। यसै गरी अर्चनम, अर्चना पूजादि गर्नु पर्यो। वन्दनम, वन्दना गर्नु पर्यो। अनि दास्यम, दासत्वको भावना राख्नु पर्यो भगवानसँग। भगवानसँग यो प्रार्थना नगर्नु, अरे हे भगवान मलाई हजुरको भक्त बनाइदिनुहोस्। आफ्नो भक्तको त उद्धार गरिहाल्नुहुन्छ भगवान। भगवानसँग कस्तो भावना राख्ने? दासानुदासो भवितास्मि भूय। हे भगवान, मलाई हजुरको दासको पनि दास बनाइदिनुहोस्, हजुरको भक्तको पनि भक्त बनाइदिनुहोस्। आफ्नो भक्तको त उद्धार गर्नुहुन्छ, तर त्योभन्दा पहिले आफ्नो भक्तको पनि भक्तको उद्धार गर्नुहुन्छ भगवान। तसर्थ भगवानप्रति दासत्वको भावना राख्ने। अनि सख्य, साथी, सखा को भावना राख्ने र आत्मनिवेदनम, समस्त आत्मा भगवानमा निवेदन गर्ने। इति पुंसार्पिता विष्णु भक्तिश्चेन्नवलक्षणा क्रियते भगवत्यद्धा तन्मन्येदितमोत्तमम्। हे पिताजी, मैले जानेका 9वटा राम्रा कुरा यति नै। जब यस्ता तरिकाले नवधा भक्ति बताउन लाग्नुभयो नि प्रहलादजी महाराजले, यता सण्डामर्क डरले थोरुरुरुरुरु काम्दै काम्दै हिरण्यकशिपुको अगाडि आएर भन्न लाग्दछन्, हे राजन, न मत् प्रणीतम न पर प्रणीतम सुतो वदत्ये सतवेन्द्र शत्रो नैसर्गिकेयं मतिरस्य राजन नियत समन्यु कददास्ममान नियत समन्यु कददास्ममान। न मत् प्रणीतम न परप्रणीतम। न त यो शिक्षा हामीले नै पढायो, न त परप्रणीतम, बाहिरबाट कोही आएर पढाएको नै छ, न त गुरुकुलमा हजुरको शत्रुका दूतहरू नै आएका छन्। महाराज, हामीलाई त यो लाग्दछ यो पहिले नै पढी पढाउ आएको छ। प्रहलादजी महाराज भन्न लाग्नुहुन्छ, हे पिताजी, हजुर अरूलाई दोष किन दिइराख्नु भएको छ? जुन प्राणीहरूको यी संसारी प्राणीहरू जो छन् नि, यिनीहरू दिनानुदिन जाँतोमा मकै पिस्से जस्तो पिसिरहेका छन्, तेरो र मेरो गरेर यो चक्रमा घुमिरहेका छन्, पिसिरहेका छन्। तर जसको मति भगवान श्रीकृष्णमा अर्पण हुँदैन नि, यो संसार सागरबाट अलिकति माथि उठ्नै सकिरहेका छैनन्। यदि कोही उठ्न चाह्यो भने पनि त्यसलाई जबरजस्ती तानेर ल्याइरहेका छन्, हैन? एकजना महाशय घर छोडेर हिँड्नु भएछ, कहाँ जानुभयो थाहा छैन। माता पिता दाजुभाइ दिदी बहिनी आफन्तहरूले सबैतिर खोज्न लागे, तर पत्तो लागेन। 2 वर्ष, 4 वर्ष, 8 वर्षसम्म हराएको हराइ। 10 वर्षपछि थाहा भयो छोरो त हरिद्वारमा जोगी बनेर बसेको छ। सारा परिवार हरिद्वारमा। हरिद्वारमा गएर भन्न लागे, बाबु 10औं वर्षसम्म तिमीलाई अलिकति पनि हाम्रो याद आएन। माता भन्न लाग्नुहुन्छ, बाबु तिमी बेगर म जिउँदो लास बनेर बाँचिरहेको थिएँ, यो 10 वर्ष कसरी बिताए होला? पिता भन्न लाग्नुहुन्छ, हे बाबु अब त घर फर्क। दाजुभाइ दिदीबहिनी डिट गर्न लाग्दछ। महाशयले भन्न लाग्नुभयो, अँ म घर जाँदिनँ, म यहीँ आनन्दित छु, यहीँ ठिक छु। कसै गर्दा नमानिसकेपछि गएर गुरुलाई भन्न लाग्यो। गुरुले आएर भन्न लाग्नुभयो, बाबु माता पिताको मन दुखाउनु हुँदैन, यति ढिट गरिराख्नु भएको छ, घरमा गएर पनि त भगवानको भक्ति गर्न सक्छौ, तसर्थ यी तिमीलाई जन्म दिने माता पिताको मन नदुखाऊ, घर फर्केर जाऊ। गुरुको आज्ञालाई शिरोधार्य गरेर घर फर्केर आउन लाग्यो। 2-4 दिन 8-10 दिन त केही पनि बोलेन परिवारका व्यक्ति। बिहानै उठ्ने गर्दथे, स्नान सन्ध्यावन्दन आदि गरेर दिनभरि जप गरेर बस्ने गर्दथे। 15-20 दिन व्यतीत भयो, एउटा एउटा काम लगाउन लाग्यो। ल त भन्नुहुन्थ्यो, तर जपमा भगवानको ध्यानमा मग्न भइसकेपछि रात्रि भएकै थाहा पाउनुहुन्न। 2 महिना 4 महिना बित्न लाग्यो नि, तिनै पिता तिनै दाजुभाइ तिनै माताले भन्न लाग्नुभयो, बिहान उठेदेखि बेलुकासम्म यो झोली माला लिएरै बसिरहेको छ, यदि दिनभरि जपै गरेर बस्ने भए त गयो हुन्छ हरिद्वार, यहाँ तेरो काम छैन। हेर्नुहोस् त, हिजो तिनै मातापिता तिनै दाजुभाइ होइन कि हामी जीवित लास भएका छौँ, यतिका वर्ष कसरी बितायौँ भनेर हरिद्वारमा रोइरहेका थिए, कराइरहेका थिए। आज उनीहरू नै के भन्दैछ, बिहानदेखि बेलुकासम्म झोलीमाला मात्रै हातमा लिएर बस्ने भए हरिद्वार गयो। संसार स्वार्थी छ बाबामा, यहाँ सबै स्वार्थी छ, एकले अर्काको स्वार्थ हेरिरहेका छौँ, परिपूर्ण गरिरहेका छौँ। अलिकति सांसारिक चक्रबाट माथि कोही उठ्न खोज्यो भने त्यसलाई जबरजस्ती ल्याएर फेरि यही दलदलमा हालिरहेका छौँ। अन्धा यथान्धै रूपगीयमाना। दृष्टिविहीन साथीहरू हिँड्दाखेरि क्रमबद्ध तरिकाले लाइन लागेर हिँड्नुहुन्छ नि, हैन? धेरैजना हिँड्नु पर्यो भने एकचोटि दृष्टिविहीन साथीहरू जाँदै हुनुहुँदो रहेछ, जाँदा जाँदै अहिले त जताततै बाटो बन्दैछ हैन, बाटामा बिचमा खनेको रहेछ, खाडल रहेछ। पहिलो साथी त्यो खाडलमा पर्नुभयो, आवाज आयो। दोस्रो साथीले सोध्न लाग्नुभयो, मित्र आवाज आयो नि, कतै लड्यौ कि? पहिलो साथीले विचार गर्न लाग्नुभयो, म त खाडलमा परिहालेँ, यसलाई चाहिँ किन छोडौँ। यति विचार गरेर भन्न लाग्नुभयो, होइन होइन मित्र, म त राम्रैसँगले अगाडि बढिरहेको छु। आऊ। साथीको विश्वास गरेर दोस्रो महाशय पनि अगाडि बढ्नु भएको गोविन्द आयो। फेरि आवाज आयो। तेस्रो साथीले सोध्न लाग्नुभयो, मित्र फेरि आवाज आयो नि, कतै लड्यौ कि? दोस्रो साथीले विचार गर्न लाग्यो, यसले मलाई छोडेन भने म चाहिँ त्यसलाई किन छोडौँ। यति विचार गरेर भन्न लाग्यो, मित्र बाटो त राम्रै छ, म पनि अगाडि बढिरहेको छु। आऊ। एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को गर्दै समस्त दृष्टिविहीन साथीहरू त्यही खाडलमा गोविन्द आयो। हाम्रो पनि त अवस्था यही भएको छ नि, हैन? हामी त यो संसार रूपी चक्रमा परेका छौँ, उठ्न सकेनौँ, कोही उठ्न चाह्यो भने पनि त्यसलाई जबरजस्ती तानेर त्यही खाडलमा हालिरहेका छौँ। तसर्थ हे पिताजी, यो सबै के का लागि गरिराख्नु भएको छ? यस्ता तरिकाले प्रहलादजीले सम्झाउन लाग्नुभयो नि, अब त हिरण्यकशिपुको क्रोधको सीमा नै रहेन। अरे छिन्द्यात् तदङ्गम यदुतात्मनोहितम शेषम सुखम जीवति यद विवर्जनात्। यदि शरीरको कुनै अङ्गमा क्यान्सर लागेको छ र त्यो अङ्ग काटेर फालिदिँदाखेरि शेषम सुखम जीवति यद विवर्जनात्, बाँकी रहेको जीवन सुखपूर्वक बित्दछ भने त्यो अङ्ग काटेर फालिदिनु नै बेस हुन्छ। यो दैत्य रूपी शरीरमा यो प्रहलाद रूपी क्यान्सरको उत्पत्ति भएको छ, तसर्थ हे सेनाहरू हो, यसलाई मारिदियो। अब त प्रहलादजीलाई मार्ने अनेका अनेक प्रयत्न हुन लाग्यो। के के प्रयत्न गरे? दिग्गजैर्दण्डशोकैश्च अविचारावपातने मायाभिः सन्निरोधैश्च गरदानै अबोजनै दिग्गजै ठुल्ठुला पहाडबाट झारिदिन लागे। जसै जसै प्रहलादजीलाई हिरण्यकशिपुका सेनाले पहाडबाट झारिदिने गर्दै थिए नि, भिरबाट साक्षात भगवान श्रीहरि आएर हात थाप्नुहुन्थ्यो। कतिचोटि त सर्पले डसाउन लाग्यो। जब सर्पले डसाउन लाग्दथे नि, भगवान श्रीहरि आएर सर्पमा प्रवेश गर्नुहुन्थ्यो र विषको साटो अमृत छोडिदिने गर्नुहुन्थ्यो। कतिचोटि हात्तीले किचायो, भगवान आफै आएर हात्तीमा प्रवेश गर्नुहुन्थ्यो अनि रुई जस्तै हलुका बनिदिनुहुन्थ्यो। कतिचोटि त भालाले रोक्यो। प्रहलादको त्यो शरीरलाई अन्तर्ध्यान गरेर आफै प्रहलाद बनेर उभिनुहुन्थ्यो भगवान। जब जब प्रहलादजीलाई मार्ने प्रयत्न गरे नि हिरण्यकशिपुका सेनाले, तब तब भगवान स्वयं आफै आएर प्रहलादजीको रक्षा गर्नुभएको छ। अब त कसै गर्दा पनि प्रहलादजीलाई मार्न सकेन। यसरी मार्न नसकिसकेपछि यी हिरण्यकशिपुकी बहिनी होलिका देवी आएर भन्न लागिन् कि हे दाजु, चिन्ता नगर्नुहोस्, मलाई ब्रह्माजीको वरदान छ, म अग्निद्वारा भस्म हुँदिनँ, तसर्थ एउटा ठुलो चिता बनाउनुहोस्, म प्रहलादलाई लिएर त्यहाँ बस्नेछु, आगो लगाइदिनुहोस्, यो जलेर खरानी हुनेछ, म जस्ताको तस्तै बाहिर निस्कनेछु। यो कुरो मन पर्यो हिरण्यकशिपुलाई। नभन्दै ठुलो चिता बनाउन लाग्यो। होलिका देवीले प्रहलादलाई काखमा लिएर बस्न लागिन्, तलबाट आगो लगाइयो। आज त्यो अग्निमा साक्षात भगवान श्री हरि आउन लाग्नुभयो। प्रहलादजी महाराजलाई त शीतलता प्रदान गर्नुभयो, तर होलिका देवीलाई यो अग्निले पोल्न लाग्यो। होलिका देवी भन्न लाग्दछिन्, हे ब्रह्मदेव, हजुरले मलाई वरदान दिनुभएको थियो कि म अग्निद्वारा भस्म हुँदैन भनेर, तर यो आगोले मलाई पोल्दैछ नि, ब्रह्माजीले दिएको वरदान पनि कतै झुटो हुन्छ र? साक्षात ब्रह्माजी प्रकट भएर भन्न लाग्नुहुन्छ, हे होलिका देवी, मैले दिएको वरदान कहिले पनि झुटो हुँदैन, सत्य हुन्छ। तर मैले वरदान दिँदा यो पनि त भनेको थिएँ नि, हे देवी, मैले दिएको वरदान असत कर्ममा कहिले नलगाउनु है भनेर। तिमीले त एउटा भगवानको परम भक्तलाई मार्ने चेष्टा गरेको छौ, जतिखेर मार्ने प्रयत्न गर्यौ नि त्यतिखेर मेरो वरदान नष्ट भइसकेको थियो। यति भनेर ब्रह्माजी त्यहाँबाट जान लाग्नुभयो। यता होलिका देवी जलेर खरानी भयो। कहीँ कहीँ हजुरहरूले यो पनि प्रसङ्ग सुन्नुभएको होला कि ब्रह्माजीले एउटा ओढ्ने दिनुभएको थियो र हावा चलेर त्यो ओढ्ने उडायो, तत्पश्चात होलिका देवी अग्निमा जले। यो चाहिँ संहिताको कथा हो। यो कथा चाहिँ विभिन्न संहितामा भेटिन्छ र संहितामा सन्तहरूले यसको वर्णन गर्नुभएको छ। प्राय गरी हामी भागवतमा यही कथा सुन्ने गर्दछौँ, त्यही ओढ्नेको कथा हैन, यो संहिताको कथा हो यो चाहिँ। अब यता होलिका देवी जलेर खरानी, प्रहलादजी महाराज जस्ताको तस्तै बाहिर निस्कन लाग्नुभयो। यसरी निस्कन लागिसकेपछि हिरण्यकशिपुका पक्षका जति पनि थिए उनीहरूले काटौँ र मारौँ गर्दै जसलाई भेटो त्यसलाई नालीमा पछार्न लागे। अनि प्रहलादजीका समर्थकहरूले एक अर्कामा अबिर गुलाल आदि लगाएर खुसी मनाउन लागे। यो दिन फाल्गुन महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि थियो। अब यसलाई हामी होली पूर्णिमा भनेर भन्ने गर्दछौँ। हामी हिरण्यकशिपुका समर्थक पनि यहीँ छौँ, सन्तान हिरण्यकशिपुका सन्तान पनि यहीँ छौँ र प्रहलादजीका समर्थक प्रहलादका सन्तान पनि यहीँ छौँ। अब हजुरहरूलाई हात उठाउनुहोस् भनेर चाहिँ म भन्दिनँ, किनभने अहिले हात उठाउनु होला भरेदेखि फेरि गोविन्द हेर्नु होला, हैन? अब मनमा नै विचार गर्नुहोस् ल, म कता परे भनेर। जसले घर परिवार आफन्तमा अबिर गुलाल आदि लगाएर रमाइलो गरेर यो पर्वलाई मनाउँदछ भने त्यो प्रहलादजीको समर्थक। अब अर्को पक्षधर पनि हुनुहुन्छ नि, छतबाट लोला हान्ने अनि पानी खन्याउने अनि हिँडिरहेका व्यक्तिलाई जबरजस्ती रङ दल दिने, यी सबै हिरण्यकशिपुका सन्तान। अब हजुरहरू कथा पढ्नुभयो, मनमा नै भन्नुहोला, हात चाहिँ नउठाउनु होला झुक्किएर पनि, फेरि भोलिदेखि बर्बाद हुन्छ। आउनुहोस्, यो होली पर्वलाई हामी धुमधामसँगले मनाऊ र विशेष गरी यो हामी होली पर्व मनाउँदा रङको प्रयोग नगर्नुहोला, पुष्प आदि छ भने पुष्पको प्रयोग गर्नुहोला फुलद्वारा, र रङको प्रयोग नगरिकन फुलद्वारा हामी भजनमा यो नाच्दै नाच्दै होली पर्वलाई मनाउनेछौँ। तत्पश्चात अगाडिका कथा प्रसङ्गमा प्रवेश गर्नेछौँ। बोली श्री होली महोत्सव पर्वको
जय हो।
जान लाग्नुभयो। एक दिन चण्डामर्क गुरु गुरुकुलमा हुनुहुन्न थियो। समस्त आफ्ना साथीहरूलाई, दैत्यपुत्रहरूलाई बोलाएर भन्न लाग्नुहुन्छ कि हे मित्रहरू हो, कौमार आचरेत प्राज्ञो धर्मान भागवतानिह दुर्लभं मानुषं जन्म तदप्य ध्रुवमरतदम। यस संसारमा मनुष्य जन्म अत्यन्त दुर्लभ छ र यही मनुष्य चोलाद्वारा अविनाशी परमात्माको प्राप्ति हुने गर्दछ। तसर्थ भगवानको भक्ति गर्नुपर्दछ। यस्ता तरिकाले आफ्ना साथीहरूलाई भन्न लाग्नुहुन्छ। तब दैत्य पुत्रहरूले भन्न लाग्दछन्, हे प्रहलाद, तिम्रो कुरा सुन्दाखेरि त हामीलाई पनि भक्ति गरौँ गरौँ जस्तो लाग्छ, तर तिम्रा पितालाई जब हामी सम्झने गर्दछौँ नि, कहाँ हामीमा त्यो शक्ति छ र। यस्ता तरिकाले भन्न लागिसकेपछि प्रहलादजी महाराज भन्न लाग्नुहुन्छ, हे मित्र, मेरा पिताले मलाई चाहिँ मार्ने प्रयास गर्नुभएको थिएन र, तर जब जब मलाई मार्ने प्रयत्न गर्नुभयो तब तब भगवान श्री हरिले मेरो रक्षा गर्नुभयो। अब भगवान त मेरो प्यावा सम्पत्ति होइन नि, अब भगवान त सबैको हुनुहुन्छ नि, तसर्थ मेरो रक्षा गर्नुभयो भने तिमीहरूको पनि अवश्य रक्षा गर्नुहुन्छ। प्रहलाद महाराजले यस्ता तरिकाले भन्न लागिसकेपछि आज समस्त दैत्य पुत्रहरू भगवत भक्तिमा लीन हुन लागे, नाचिरहेका छन्, गाइरहेका छन्। जब चण्डामर्क आउन लाग्नुभयो नि, यो दृश्य देख्न लाग्नुभयो, हतार हतार गएर हिरण्यकशिपुलाई सुनाउन लागे। यसरी हिरण्यकशिपुलाई सुनाउन लागिसकेपछि हिरण्यकशिपु आफ्नो गदा लिएर आउन लाग्यो। जसै जसै दैत्यपुत्रहरूले हिरण्यकशिपुलाई देख्न लागे, जो जहाँ जस्तो अवस्थामा थिए त्यस्तै अवस्थामा जहाँको त्यहाँ उभिन लागे। कसैले एउटा घोडा उचालिरहेका थिए, उचालेका उचाले भयो, यहाँसम्म कि तल राख्न सक्ने शक्ति पनि आयो। कसैले एउटा हात उठाएका थिए, उठाएका उठाए भयो, तल पनि झारेन। कसैले मुख बाहिरहेका थिए, बाको बाई नै भयो। यस्तो अवस्था हुन लाग्यो। प्रहलादजी महाराजलाई जब हिरण्यकशिपुले देख्न लाग्यो नि, अत्यन्त क्रोधित हुँदै भन्न लाग्यो, हे दुर्विनीत मन्दात्मन कुलभेद कराधम स्तब्धम मत्सासनोद्धूतम निश्चित त्वाद्य यमक्षयम। हे दुर्विनीत, तैँले यो सबै कसको बलमाथि गरिरहेको छस्? तँलाई थाहा छ, क्रुद्धस्य यस्य कम्पन्ते त्रयो लोकसहेश्वरा तस्य मे भीतमन मूढ शासनम किं बलो त्यगाह। मदेखि तिनै लोकका, यहाँसम्म कि देवी देवता आदि समस्त तिनै लोकका प्राणीहरू डराउने गर्दछ। तँलाई मदेखि मेरो शक्तिदेखि अलिकति पनि डर लागेन। यो सबै कसको शक्ति अनुसार गरिरहेको छ? यस्ता तरिकाले हिरण्यकशिपुले भन्न लागिसकेपछि प्रहलादजी महाराज भन्न लाग्नुहुन्छ, हे पिताजी, न केवलं मे भवतश्च राजा सबै बलम बलिनां चापरेषां परे वरे मे स्थिर जंगमाये ब्रह्मादयो येन वशं प्रणीता। जुन शक्तिको कुरा गर्दै हुनुहुन्छ नि, जुन बलको कुरा गर्दै हुनुहुन्छ नि, त्यो शक्ति, त्यो बल हजुरलाई जसले दिएका छन् ब्रह्मदेव, ती ब्रह्माजीलाई पनि शक्ति दिनेको भरमा म यो सबै बनिरहेको छु। हजुरलाई मात्र होइन, चराचर जगतका समस्त प्राणीहरूलाई शक्ति दिने वाला उनै भगवान श्री हरिको भरमा यो सबै बनिरहेको छ। हिरण्यकशिपु भन्न लाग्दछ, तेरो भगवान त्यसो भएका छ, आज म तेरो भगवानलाई नमारी छोड्दिनँ। पिताजी ईशावास्यमिदं सर्वं, म त यत्र तत्र सर्वत्र सबैतिर भगवानलाई देखिरहेको छु। अगाडि भगवान हुनुहुन्छ भनौँ भने पछाडि हुनुहुन्न कि भन्ने डर, अब दायाँ हुनुहुन्छ भनौँ भने बायाँ हुनुहुन्न कि भन्ने डर, तल हुनुहुन्छ भनौँ भने माथि हुनुहुन्न कि भन्ने डर। म त सबैतिर मेरा भगवानलाई देखिरहेको छु। हिरण्यकशिपुले भन्न लाग्दछ, त्यसो भए तेरो भगवान यो खम्बामा पनि छ त? पिताजी म त देखिरहेको छु मेरा भगवानलाई, त्यसो भए आज म तेरो भगवानलाई नमारी छोड्दिनँ। यति भनेर हिरण्यकशिपुले त्यो खम्बामा आफ्नो गदा प्रहार गर्न लाग्यो। अत्यन्त ठुलो आवाज आउन लाग्यो, त्यहाँ धुलो उड्न लाग्यो। यसरी अत्यन्त ठुलो आवाज आउन लागिसकेपछि आज त्यस भक्तको वचनलाई सत्य गर्नको लागि भगवानले सत्यम विधातुम निजभृत्यवासितम व्याप्तिम च भूतेष्वखिलेषु चात्मन अदृश्यतात्यद्भुत रूपमुद्वहं स्तम्भे सवायम न मृगम न मानुषम। न त पूर्ण रूपले सिंहको स्वरूप नै छ, न त मनुष्यको स्वरूप नै छ। शरीर हेरौँ भने मनुष्यको जस्तो छ, अनि शिर हेरौँ भने सिंहको जस्तो छ। यस्ता तरिकाले अद्भुत स्वरूप धारण गरेर भगवान त्यहाँबाट नृसिंहको रूपमा प्राकट्य हुन लाग्नुभयो। बोलिए श्री नृसिंह भगवानको। यसरी भगवानले नृसिंह अवतार लिनुभएको थियो। फेरि त यो दृश्य देख्ने बित्तिकै हिरण्यकशिपु डराउन लाग्यो। फेरि मनमा नै विचार गर्न लाग्यो, मलाई त ब्रह्माजीको वरदान छ, म किन डराउँ? मध्य 12 बजे भगवानले नृसिंह अवतार लिनुभएको थियो। साँझको समयसम्म जसरी बिरालोले मुसोलाई खेलाउने गर्दछ नि, त्यसै गरी भगवानले खेलाउन लाग्नुभयो। जसै जसै साँझको समय लाग्न लाग्यो, प्रारम्भ हुन लाग्यो, त्यतिखेर भगवानले त्यो हिरण्यकशिपुलाई आफ्नो काखमा राख्न लाग्नुभयो र दैलाको ठेलामा बस्नुभयो। हिरण्यकशिपु भन्न लाग्दछ, तैँले मलाई के मार्छस् र? मलाई ब्रह्माजीको वरदान छ। भगवान भन्न लाग्नुहुन्छ, के वरदान छ? ए आदि मानव, तैँले मलाई मार्न सक्दैनस्, म तल पनि मर्दिन, माथि पनि मर्दिन। भगवान भन्न लाग्नुहुन्छ, त आफै भन्न, त तल छस् कि माथि छस्? त तैँले न तल नै छस् न माथि नै छस्, बीचमा छस्, मेरो काखमा। अर्को कुनै वरदान छ? छ। भित्र पनि मर्दिन, बाहिर पनि मर्दिन। ए मूर्ख, अहिले त दैलाको ठेलामा छस्, न त भित्र छस् न त बाहिर नै छस्। अरू कुनै वरदान छ? शस्त्रले पनि मर्दिन, अस्त्रले पनि मर्दिन। तँलाई मार्नको लागि शस्त्र अस्त्र किन चाहियो? मेरो नङै काफी छ। यी नङ्गाहरू देखिनस्? त आफै भन्, यो शस्त्र हो कि अस्त्र हो? अझै वरदान छ। के वरदान? दिनमा पनि मर्दिन, रातमा पनि मर्दिन। न त अहिले दिनै छ न त रातै छ, अहिले त साँझको समय छ, सन्ध्याकालीन समय। अझै वरदान छ। के छ? म कुनै मनुष्यद्वारा पनि मर्दिन अनि जीव जन्तुद्वारा पनि मर्दिन। अरे मूर्ख, तैँले अघि आफै भन्दै थिइस् आदि मानव भनेर, त आफै भन्न, म जीव जन्तु हुँ कि मनुष्य? अब त हिरण्यकशिपु डराउन लाग्यो।
भगवान सोध्न लाग्नुहुन्छ, अरू कुनै वरदान छ? 12 महिनामा कुनै पनि महिनामा म मर्दिनँ। तेरै लागि भनेर स्पेशल 13औं महिना बनाएको पुरुषोत्तम मास, अधिक मास। अहिले 13औं महिना चल्दैछ, पुरुषोत्तम मास चल्दैछ, 12 महिना चलेको छैन। अरू कुनै वरदान छ? हिरण्यकशिपु डराउँदै डराउँदै भन्न लाग्दछ, अझै एउटा वरदान छ। के वरदान? ब्रह्माजीको सृष्टिमा जति पनि चिजहरू छन् ती ब्रह्माका सृष्टिद्वारा म मर्दै मर्दैन। हे मूर्ख, ब्रह्माको सृष्टि मैले गरेको, मेरो सृष्टि ब्रह्माले होइन। आज सारा ब्रह्माजीले दिएका वरदानहरूको रक्षा गर्दै गर्दै नृसिंह भगवानले हिरण्यकशिपुको उद्धार गरिदिनु भयो। जसै हिरण्यकशिपुको उद्धार गर्नुभयो नि, स्तुति गर्न सबैभन्दा पहिले ब्रह्माजी आइपुगे। ब्रह्माजीलाई देखेर यति क्रोधित हुनुभयो नि, हे ब्रह्मदेव, आइन्दादेखि यस्तो वरदान कसैलाई दिएछौ भने मैले जानेको छु। ब्रह्माजी डरले थोरो काम्दै अघि ब्रह्मलोक पुग्नुभयो। अब त देवी देवताहरू आउन लागे, भगवानको त्यो क्रोधलाई सहनै गर्न सकेन। अब त जो पनि स्तुति गर्न आउँछ नि, भगवानको आफ्नो परिचय दिन लागे। मनुहरू आएर भन्न लाग्दछन्, मनोभौ वयं तव निदेशकारिण, हामीहरू मनु हौँ। यसै गरी प्रजापतिहरू आउन लाग्दछन्, प्रजेशा वयं ते परेशा विश्रेष्ठ, हामी प्रजापति, हामीलाई चिन्नु भएन। समस्त देवी देवताहरूले यस्ता तरिकाले परिचय दिन लाग्दछन्। आज कसै गर्दा पनि भगवान प्रसन्न हुनु भएन। सारा देवी देवताले विचार गर्न लागे, जति सुकै क्रोधित अवस्थामा भए पनि आफ्ना पतिलाई कसरी खुसी पार्नुपर्छ भनेर धर्म पत्नीले मात्र जानेको हुन्छ, अरू कसैले पनि जानेको हुँदैन। तसर्थ गएर माता लक्ष्मीलाई भन्यो। आज सारा देवी देवताहरू माता लक्ष्मी भए ठाउँमा जान लागे। यो कुरो जब माता लक्ष्मीले सुन्न लाग्नुभयो नि, हाँस्न लाग्नुभयो, मेरा पति त्यो पनि क्रोधित अवस्थामा, यो त हुनै सक्दैन। भगवानको स्वरूप त कस्तो छ? शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं। शान्तकार, शान्त आकार हुनुहुन्छ। त्यसमा पनि भुजगशयन, सर्पमाथि शयन गर्नुभएको छ, तर पनि शान्त हुनुहुन्छ। यस्ता मेरा पति क्रोधित अवस्थामा, हे देवताहरू हो, यो के भन्दैछौ, तर पनि तिमीहरूले भनिहाल्यौ, ठिकै छ, म आउँछु, जाऊ। आज माता लक्ष्मीले सोह्र श्रृङ्गार गरेर आरतीमा थाली सजाएर जान लाग्नुभयो। गएर भगवानको आरती गर्न लाग्नुभयो। चरणारविन्दमा चारचोटि घुमाउनु भयो, छातीमा वक्षस्थलमा दुईचोटि घुमाउनु भयो र मुखमण्डलमा एकचोटि घुमाउन लाग्नु भएको थियो। माता लक्ष्मीको त्यो आरतीको थाली भगवानले 3 कोस पर फाल्दिन लाग्नुभयो। जब त्यो थाली फाल्न लाग्नुभयो नि, माता लक्ष्मी भन्न लाग्नुहुन्छ, राम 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 राम, हे देवताहरू हो, मैले मेरा स्वामीलाई यति क्रोधित अवस्थामा कहिले पनि देखेको थिइनँ, म त सक्दिनँ। आज सारा देवताहरूले प्रहलादजी महाराजलाई पठाउन लागे, जसको कारणले गर्दाखेरि भगवानले यो स्वरूप धारण गर्नुभएको छ, उसैलाई पठाउनु। प्रहलादजी महाराज गएर साष्टाङ्ग दण्डवत गर्न लाग्नुभयो। जसै जसै प्रहलादजी महाराजले साष्टाङ्ग दण्डवत गर्न लाग्नुभयो नि, आज नृसिंह भगवानको आँखाबाट अश्रु धाराहरू बग्न लाग्यो। स्वपदमूले पतितं तमर्भक विलोक्य देव कृपया परिप्लुत उत्थाप्य तत्श्रेष्ण ददात् कराम्बुज कालाहि वित्रस्तधियां कृता वयम्। आज प्रहलादजी महाराजलाई त्यहाँबाट उठाएर आफ्नो काखमा राख्नुहुन्छ र भन्न लाग्नुहुन्छ, बाबु तिमीलाई मदेखि अलिकति पनि डर लागेन? यी सारा देवी देवताहरू ब्रह्माजी सबै डरले कामिरहेका छन्, यहाँसम्म कि मेरी धर्मपत्नी अर्धाङ्गिनी लक्ष्मी पनि डरले भागिरहेकी छ, अनि तिमीलाई मदेखि अलिकति पनि डर लागेको छैन? प्रहलादजी महाराज भन्न लाग्नुहुन्छ, हे भगवान, हजुरले जंगलमा सिंहदेखि डरले बाघको बच्चा भागेको देख्नु भएको छ, हजुर सिंह भएर के भयो त? म पनि त बाघको बच्चा हो। मेरा पिता बाघभन्दा कमी हुनुहुन्थ्यो र मलाई हजुरदेखि अलिकति पनि डर लागेको छ। तर यो संसारिक चक्रमा फसेका जति पनि प्राणीहरू छन् नि, यिनीहरूको गतिदेखि मलाई डर लागिरहेको छ। हे भगवान, प्रहलादजीले अत्यन्त सुन्दर 42 श्लोकमा भगवानको स्तुति गर्न लाग्नुहुन्छ। ब्रह्मादय सुरगणा मुनयोथ सिद्धा सत्वैकतानमतयो वचसां प्रवाहै नारादितं पुरगुणैरधुनापि पिप्रो किं तोष्टुमरति समे हरिरोग्रजाते। अत्यन्त सुन्दर 42 श्लोकमा स्तुति गर्न लाग्नुहुन्छ। आज भगवानले भन्न लाग्नुहुन्छ, हे बाबु वरदानमा। तब प्रहलादजी महाराज भन्न लाग्नुहुन्छ, हे भगवान, हजुर मलाई वरदानै दिन चाहनुहुन्छ भने एउटै वरदान दिनुहोस्। हजुरका अगाडि जो मेरा पिता लडिराख्नु भएको छ नि, यी पिताको कहिले पनि अधोगति नहोस्। बाबु, तिमी जस्तो भगवानको परम भक्त जुन कुलमा जन्मिएको छ भने त्यसको त म 21 कुलको उद्धार गर्छु भने तिम्रा पिताको अधोगति कसरी हुन सक्छ र? यस्ता तरिकाले प्रहलाद चरित्र श्रवण गराउन लाग्नुहुन्छ।